दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। आज मङ्सिर 7 गते आइतबार देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट, नेपाली राजनीतिका विसङ्गति, व्यथिति विसङ्गति साथै भ्रष्टाचार काण्डमा मुछिएका नेताहरूका फाइल कसरी पल्टाउँदैछ सुशीला कार्की नेतृत्वको सरकारले। हिजो नेकपा एमालेको शक्ति प्रदर्शनसँगै आजबाट नेकपा एमाले कस्तो तयारी गर्दैछ त? अन्तत नेपाली काङ्ग्रेस चुनावमा केन्द्रित हुँदा नेकपा एमाले संसद पुनर्स्थापनामा एक्लिएको छ। यसबारेमा पनि विशेष रिपोर्टिङ रहनेछ। भ्रष्टाचारका फाइल चलाउन किन आनाकानी गरिरहेको छ अन्तरिम सरकार? के ओलीसँग डराएको हो त? प्रतिनिधि सभा निर्वाचन 10 लाख भन्दा बढीले गर्दैछन् पहिलो पटक मतदान। वर्तमान सरकार अवैधानिक तरिकाले लोकतन्त्रको विरुद्ध निर्माण भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। सरकारलाई प्रहरी पनि एमाले, अदालत पनि एमाले जस्तो लाग्न थालेको छ। मङ्सिरमा विशेष महाधिवेशन निर्विघ्न जस्तै भएको काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। चुनावमा जाने काङ्ग्रेसको निर्णयले अब के गर्ला एमाले? अन्तत संसद पुनर्स्थापनाको मुद्दामा एक्लियो एमाले। देशलाई कमजोर पार्ने खेलहरू चलिरहेको संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारको आलोचना गर्नु दुर्गा प्रसाई पक्षमा उभिए किन ओली? सरकार मुलुकलाई थप सङ्कटमा पुर्याउन अग्रसर छ, महासचिव शङ्कर पोखरेलको भनाई। राजसभाभित्र चुनावी गति तीव्र, संसदको टिकटकै 50,000 लिँदा असन्तुष्ट। नेकपा एमालेको जनप्रदर्शनलाई कसले के भने त सुदन गुरुङले गरे यस्तो घोषणा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह रासोपामा जाने चर्चा। अन्तत रासोपाका नेता र बालेन शाहका मान्छेबीच गम्भीर रूपमा छलफल, यसबारेमा पनि विशेष जानकारी। रवि लामिछानेलाई यसरी छुटाउन चाहन्छ रासोपा। कुलमान घिसिङले कहिलेबाट नेतृत्व गर्दैछन् पार्टीको? अब जेनजी युवाहरूले कसरी आफ्ना मागहरू सम्बोधन गराउन सक्लान् त यो सरकारबाट? यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। शिक्षा, स्वास्थ्य लगायतका अन्य विविध महत्त्वपूर्ण समाचार पनि छन्। दुर्गा प्रसाईको मुद्दाको आज फैसला आउँदै अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचन 10 लाख भन्दा बढीले गर्दैछन् यसपालि पहिलो पटक मतदान। मतदाताको संख्या 1,90,05,324 पुगेको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 1,79,88,570 जना मतदाता थिए। यसपटक 10,16,754 जना मतदाता थपिएर 1,90,05,324 पुगेको हो। थपिएका 10 लाखभन्दा बढी मतदाता आगामी फागुन 21 गतेमा हुने प्रतिनिधि सभा निर्वाचनको पहिलो पटक मतदातामा मतदान गर्ने भएका छन्। थपिएका मतदाता जेनजी आन्दोलनको पृष्ठभूमिमा नाम दर्तामा आएका हुन्। निर्वाचन आयोगका अनुसार गत कार्तिक 16 गतेसम्म मतदाताको संख्या 1,81,68,230 जना रहेको थियो। तर त्यसमा धेरै जेनजी मतदाता छुटेको भनेर माग भएपछि सरकारले अध्यादेश ल्यायो। अध्यादेश अनुसार 9 असोजदेखि 5 मङ्सिरसम्म मतदाता नामावलीमा नाम दर्ता र अद्यावधि गरिएको थियो। अध्यादेश आएपछि मात्रै झण्डै 8.5 लाख मतदाता थपिएका छन्, जसमा पुरुष 4,73,345 र महिला 3,63,778 जना थपिएका छन्। अन्य 61 जना रहेका छन्। निर्वाचन आयोगको नियमित प्रक्रियाबाट 3,44,914 र राष्ट्रिय परिचय पत्रको बायोमेट्रिकबाट 4,92,180 मतदाता थपिएको निर्वाचन आयोगले जनाएको छ। यो सँगै कुल मतदाताको संख्या 1,90,05,324 पुगेको निर्वाचन आयोगको तथ्याङ्कमा उल्लेख गरिएको छ। निर्वाचन आयोगका अधिकारीहरूका अनुसार जेनजी आन्दोलनपछि मतदाता नामावलीमा नाम दर्ता गर्नेहरूमा बढोत्तरी भएको छ। 23 र 24 गतेको भदौमा जेनजी आन्दोलन भएको थियो। उक्त आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन बाध्य भए। तत्कालीन प्रतिनिधि सभाबाटै अर्को सरकार बन्ने अवस्था बनेन। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा 27 भदौमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेर आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति तोकेका हुन्।
निर्वाचनको मिति घोषणा भएपछि कार्तिक 16 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता र अद्यावधिक गर्न दिएको थियो, तर जेनजीले नाम दर्ता गर्न बाँकी रहेको भनिएपछि अध्यादेश मार्फत पुनः समय थपिएको हो। अध्यादेश आएपछि जेनजी समूह र कतिपय राजनीतिक दलले समेत ठाउँ ठाउँमा स्टल नै राखेर नामावलीमा नाम दर्तामा सहयोग गरेका थिए। निर्वाचन आयोगका अनुसार मतदाताको सङ्कलित विवरणमा सामान्य हेरफेर अझै हुन सक्छ, किनभने दोहोरो परेको, मृत्यु भइसकेको र अन्य कारणले नाम हटाउन बाँकी भए उजुरी लिएर छानबिन गर्ने समय अझै बाँकी छ। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार देशभरबाट सङ्कलित मतदाता मध्ये फागुन 20 गतेसम्म 18 वर्ष पुग्ने मतदाताहरूको नामावली यही मङ्सिर 20 गते निर्वाचन आयोगको वेबसाइटमा प्रकाशन गरिनु भएको छ। नामावलीमा कुनै त्रुटि भए त्रुटि सच्याउन, कसैले झुटा विवरण दिई नामावलीमा नाम समावेश गरेको भए त्यसको विरोधमा उजुरी दिन, कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएकोमा एक स्थानमा मात्रै कायम गर्न निवेदन दिन तथा मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनको लागि मङ्सिर 21 गतेदेखि 27 गतेसम्म निवेदन, उजुरी वा सूचना दिन समय सीमा तोकिएको छ। निर्वाचन आयोगकै वेबसाइट र सम्बन्धित प्रदेश निर्वाचन कार्यालय वा निर्वाचन कार्यालयमा निवेदन, उजुरी वा सूचना दिन सकिन्छ। प्राप्त गुनासा, उजुरी वा सूचनाबारे सम्बन्धित निर्वाचन कार्यालयबाट छानबिन हुनेछ र पुस 15 गते सम्बन्धित निर्वाचन कार्यालय र वडा कार्यालयमा अन्तिम मतदाता नामावली प्रकाशन गरिनु भएको छ। अन्तिम नामावली प्रकाशन हुँदा सङ्ख्यामा सामान्य हेरफेर मात्रै हुन सक्ने निर्वाचन आयोगले जनाएको छ। बायोमेट्रिक विवरणसहित नामावली सङ्कलन भएकाले धेरै त्रुटि नभएको आयोगको विश्वास छ। पछिल्ला निर्वाचनहरूमा मतदाताहरूको सङ्ख्या बढ्दो छ। प्रतिनिधि सभा निर्वाचन 2074मा मतदान योग्य मतदाताको सङ्ख्या 1,54,27,731 थियो। 2079को प्रतिनिधि सभा निर्वाचनमा 1,79,88,570 जना मतदाता थिए, जुन 2074 सालको निर्वाचनमा भन्दा 25,60,000 बढी हो। यसपटक प्रतिनिधि सभाले 5 वर्षे कार्यकाल पूरा नगर्दै निर्वाचन हुँदैछ। अघिल्लो निर्वाचनको 39 महिनामै हुन लागेको फागुन 21 को निर्वाचनमा पनि करिब 10,16,000 भन्दा बढी मतदाता थपिएका छन्। यद्यपि 2064 सालमा भन्दा 2070 सालको संविधान सभाको निर्वाचनमा भने मतदाताको संख्या घटेको थियो। निर्वाचन आयोगको तथ्याङ्क अनुसार 2064 सालमा 1,76,11,832 मतदाता थिए। 2070 सालको संविधान सभाको निर्वाचनमा यो संख्या घटेर 1,21,47,865 मतदाता पुगेका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशलाई कमजोर पार्ने खेलहरू चलिरहेको बताएका छन्। शनिबार नेपाली कम्युनिस्ट पार्टी कार्यालय पेरिस डाँडामा आयोजित जेनजीसँग नेकपा विषयक अन्तर्संवाद कार्यक्रममा उनले राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, सार्वभौमिकतालाई कमजोर पार्ने खेलहरू चलिरहेको बताएका हुन्। संयोजक प्रचण्डले राष्ट्र पहिलो भन्ने भावनाका साथ सबै पुस्ताका नेपालीहरू एकजुट भएर राष्ट्र बनाउने कुरामा उच्च प्राथमिकता दिन जरुरी रहेको बताएका छन्। जेनजीका विचार, एजेन्डा र शक्तिलाई एकसाथ अगाडि बढाएर नेपाली र नेपाललाई विजय गराउनु पर्ने प्रचण्डको भनाइ छ। त्यस्तै संयोजक प्रचण्डले युवाहरूलाई वैचारिक क्रान्तिक भावनात्मक रूपमा नयाँ नेपालको नयाँ नेतृत्वका रूपमा तयार पार्ने र आउने निर्वाचनमा धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने बताएका छन्। उनले जेनजी युवा पुस्ताहरूले मुलुकको सुशासनका लागि लिएको पहल कदमीले देशलाई नयाँ चेतनातर्फ अगाडि बढ्न उत्प्रेरित र बाध्य बनाएको उल्लेख गरेका छन्। कार्यक्रममा प्रचण्डले केही युवाहरूलाई नेपाली कम्युनिस्ट पार्टी प्रवेश समेत गराएका छन्। करिब 1000 भन्दा बढी युवाहरू जेनजी युवाहरू आफ्नो पार्टीमा प्रवेश गरेको प्रचण्डको भनाइ छ। पछिल्लो समयमा जेनजी युवाहरू माओवादी केन्द्रमा प्रवेश गर्नेको लर्को लागेको प्रचण्डको दावी छ भने पछिल्लो समयमा कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्ने प्रचण्डको पनि दावी छ। केपी शर्मा ओलीका कारण यो विध्वंसात्मक घटना घटेको समेत प्रचण्डले आरोप लगाउँदै आइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आउँदो मङ्सिरमा विशेष महाधिवेशन गर्ने विषय निर्विकल्प जस्तै भएको बताएका छन्। उनले मङ्सिर 27, 28 गतेतिर विशेष महाधिवेशन गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अघि महाधिवेशन गर्ने विषय अनिवार्य रहेको उनको भनाइ छ। उनले आउँदो फागुन 21 गतेको निर्वाचनमा काङ्ग्रेस सहभागी हुने समेत बताएका छन्। आउँदो निर्वाचनमा भाग नलिने भन्ने राजनीतिक दलहरूलाई पनि संवाद मार्फत सहभागिताका प्रयास गरिने उनले स्पष्ट पारेका छन्। निर्वाचनका निम्ति सरकारलाई सहयोग खबरदारी गर्ने पनि उनको भनाइ छ। सरकार दलहरूले निर्बाध रूपमा राजनीतिक गतिविधि गर्न पाउने वातावरण बनाउनतर्फ गम्भीर नभएको उनले आरोप लगाएका छन्। फागुन 21 गते हुने निर्वाचनमा नेपाली कांग्रेस सहभागी हुन्छ। त्योसँगै नेपाली कांग्रेस पार्टीले अहिले निर्वाचनमा भाग लिन्नौ भनेका दलहरूलाई निर्वाचनमा ल्याउनका लागि हरसम्मत प्रयास गर्दछ, उनीहरूसँग संवाद गर्दछ, उनीहरूलाई निर्वाचनमा ल्याउनुपर्छ भन्ने पहल हुन्छ। सँगै निर्वाचनका लागि सरकारलाई सहयोग खबरदारी गर्दछ। हात हतियार बाहिर छन्, कैदीहरू फरार छन्। राजनीतिक दलहरूले निर्बाध रूपले आफ्ना गतिविधि गर्न पाउनुपर्छ। सरकार राजनीतिक दलहरूले निर्बाध आफ्ना गतिविधि गर्न पाउनुपर्नेतिर गम्भीर भइरहेको छैन। फागुन 21 गते भन्दा अर्को कुनै पनि निकास नेपालको अहिलेको जटिलताले पाउँदैन। केही राजनीतिक दल र समूहको तर्फबाट जबरजस्ती उत्तेजना फैलाउने, प्रतिशोध निषेधको भाव फैलाउने काम भएको छ। सरकारलाई थप अनुलतामा लैजाने प्रवृत्ति देखा परेका छन्। यो गलत कुरा हो। यसको विरुद्धमा हामी एकजुट भएर उभिन्छौँ। नेपाली कांग्रेसले आजका निर्णयहरूको भारी बोकेर शिर अग्लो बनाएर गर्वका साथ हिँड्न अधिवेशन गर्नुपर्ने थापाको भनाइ छ। आज गरेको निर्णयलाई अधिवेशनबाट आएको नयाँ नेतृत्वले नै नयाँ नीतिका साथ अगाडि बढ्न जरुरी छ। यो अधिवेशन निर्वाचन अघि अनिवार्य गर्नुपर्छ। आवधिक अधिवेशन गर्नुपर्छ। अब निर्विकल्पको कुरा भनेको विशेष महाधिवेशन हो। मङ्सिरको 27 र 28 गतेतिर विशेष अधिवेशन गर्नुपर्ने थापाको जोड रहेको छ। उत्तेजनाको नेतृत्व एउटा दलले गरिरहेको छ, शान्तिको नेतृत्व नेपाली कांग्रेसले गर्छ, उनले हामीसँग कुराकानी गर्दै भनेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली शनिबार राजधानीको आयोजित एक कार्यक्रममा सुशीला कार्की नेतृत्वको सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भए। सरकारको आलोचनामा अधिकांश समय खर्चेका उनी बरु आफ्नो कटु आलोचक रहेका राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको पक्षमा उभिए। प्रसाई केही दिन अघि पक्राउ परेका थिए, तर सुशीला कार्की जोडिएको एक क्यासेट सार्वजनिक गरेकै कारण दुर्गा प्रसाईलाई सरकारले पक्राउ गर्ने काम गरेको ओलीले दावी गरेका छन्। यति मात्रै होइन, ओलीले प्रधानमन्त्री सुशीला कार्कीले नेताहरू विरुद्ध बोलेको सुनिने क्यासेटबारे जवाब समेत माग गरेका छन्। दुर्गा प्रसाईको अरू के हो र के हो म जान्दिन, उनले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई सरकारले बताउनुपर्छ। प्रधानमन्त्रीले त्यो क्यासेट के हो बताउनै पर्छ। प्रधानमन्त्रीले त्यो क्यासेट के हो बताउनु पर्छ कि पर्दैन? जेनजी आन्दोलनकै बेला हेलिकप्टर उडेको देखिएकै बेला उक्त क्यासेटमा प्रधानमन्त्री सुशीला कार्कीको गैर जिम्मेवार अभिव्यक्ति सुनेको उनको भनाइ छ। उनले भने, सेनाले नेताहरूलाई बचायो भन्दा किन बचाउने भन्ने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अहिले असंवैधानिक प्रधानमन्त्रीको आवाज सुनिन्छ, त्यो के हो? त्यो क्यासेट बाहिर ल्याएकै कारण प्रसाईलाई पक्राउ गरिएको ओलीको आरोप छ। मान्छे गिरफ्तार गर्ने होइन, त्यो क्यासेटको छिनोफानो हुनुपर्छ। त्यस्तै ओलीले कार्की नेतृत्वको वर्तमान सरकारको संवैधानिक परीक्षण अदालतबाटै हुनुपर्ने बताएका छन्। ओलीले अदालतले कुनै पनि हालतमा वर्तमान सरकारलाई संवैधानिक ठहराउन नसक्ने जिकिर समेत गरेका छन्। वर्तमान सरकार संविधान र लोकतान्त्रिक विधि मिचेर किर्तेर असंवैधानिक तवरले गठन भएको दावी उनको छ। यो सरकारले देशमा अराजकता, हिंसा र लुटपाटलाई प्रश्रय दिएको आरोप लगाएका छन्। वर्तमान राजनीतिक निकासको एकमात्र बाटो विघटित प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना भएको जिकिर समेत गरेका छन्। निर्वाचन घोषणाप्रति अविश्वास, सरकारले फागुन 21 गते निर्वाचन गराउँछ भन्ने कुरा ढाँट मात्रै भएको र यो सरकारसँग चुनाव गराउने कुनै पनि अधिकार र हैसियत नभएको ओलीको टिप्पणी छ। दुर्गा प्रसाईले सार्वजनिक गरेको क्यासेटको विषयमा प्रधानमन्त्रीले तत्काल जनतालाई स्पष्टीकरण दिनुपर्ने ओलीको फेरि अर्को माग छ। जेनजी भन्ने शब्द कृत्रिम र युवाहरूलाई दिग्भ्रमित पार्न ल्याइएको तर्क गरेका छन्। युवाहरूलाई यसको नाममा प्रयोग गरिएको र भदौ 23 को आन्दोलन षड्यन्त्रपूर्ण भएको दावी समेत ओलीले गरेका छन्। सरकारले जनतालाई सुरक्षा दिन नसकेको, वीरगञ्जमा लुटपाट र आगजनी हुँदा समेत रमिते बनेको तर 12मा एमालेका युवाको कार्यक्रममा प्रहरीले दमन गरेको आरोप लगाएका छन्। नेकपा एमाले देशको सबैभन्दा लोकप्रिय पार्टी र देशभक्त पार्टी भएको दावी गर्दै कसैको धम्की वा घेराबन्दीबाट नडराउने उद्घोष गरेका छन्। नेकपा एमालेलाई जिस्काउने वा उत्तेजित बनाउने काम नगर्न समेत चेतावनी दिएका छन्। वर्तमान सरकारले प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्न खोजेको र मिडियालाई धम्काउने काम गरेको आरोप समेत लगाएका छन्। वर्तमान सरकार असंवैधानिक र असफल भइसकेको भन्दै प्रधानमन्त्रीलाई तत्कालै पदत्याग गरेर मार्ग प्रशस्त गर्न उनले आग्रह गरेका छन्। अन्य राजनीतिक दलहरूलाई पनि भरममा नपर्न र लोकतन्त्रको पक्षमा उभिन उनले आग्रह गरेका छन्। यो सरकारले निर्वाचन गराउन नसक्ने ओलीको दावी रहेको छ।
साथै नेपाली कांग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा भाग लिने निर्णय गरिसके यतिखेर नेकपा एमाले एक्लो भएको छ। शनिबार बसेको केन्द्रीय समिति बैठकबाट सो निर्णय गरेपछि नेकपा एमाले भने दबावमा परेको छ। यसअघिसम्म निर्वाचनमा जाने नजाने दोधारमा रहेको कांग्रेस अन्तत निर्णय नै गरेर चुनावमा जाने निष्कर्ष निकालेको छ। कांग्रेस अनिर्णित हुँदा फाइदा पुगेको नेकपा एमालेलाई भने अब गाह्रो पर्ने देखिएको छ। शनिबार नेपाली कांग्रेसले निर्वाचनमा भाग लिने निर्णय गरिसकै नेकपा एमालेलाई दबाव पर्ने देखिएको छ। यद्यपि नेकपा एमाले पनि खुलेरै निर्वाचनमा नजाने निर्णय भने गरिसकेको छैन, तर उसले आफ्नो सबै खाले बैठक र सभा समारोहमा सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन गराउन नसक्ने बताउँदै आइरहेको छ। नेपाली कांग्रेसले अन्य राजनीतिक दललाई पनि चुनावमा भाग लिन आह्वान गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सबै राजनीतिक दलले उत्साहपूर्वक सहभागिता जनाउनु पर्ने नेपाली कांग्रेसको भनाइ छ। यता नेकपा एमाले निर्वाचनमा भाग नलिन मुख्य बहाना सुरक्षा कारण देखाइरहेको छ, जसका कारण चुनाव नै हुन सक्दैन भनिरहेको छ। नेकपा एमालेको बागमती प्रदेश कमिटिले आयोजना गरेको जनसभामा बोल्ने एमालेका नेताहरूले पनि वर्तमान सरकारले चुनाव गराउने नचाहेको आरोप लगाउँदै संसद पुनर्स्थापनाको माग गरिराखेका छन्। नेकपा एमालेका अध्यक्ष ओलीले विगतदेखि नै जनताले सुरक्षाको प्रत्याभूति नगरेका कारण चुनाव हुन नसक्ने बताउँदै आएका छन्। देशमा चुनाव गराउने वातावरण नभएको उनको दावी छ। जेलबाट अपराधीहरू भएका छन्, प्रहरीका हतियार लुटिएका छन्। यस अवस्थामा चुनाव गराउन सम्भव छैन। काठमाडौँमा पार्टीले गरेको कार्यक्रममा पनि केपी शर्मा ओलीले यही कुरा मात्र दोहोऱ्याएनन्, राजनीतिक दलहरूलाई चुनावमा नजान समेत उक्साए। उनले दलहरूलाई भावनामा नबग्न र एकछिनलाई भरममा नपर्न आग्रह गरेका छन्। प्रतिशोधको भावनाले लोकतन्त्र जाँदा ताली पिट्न नहुने भन्दै उनले सबै राजनीतिक दलहरूलाई आग्रह पूर्वाग्रहको हिसाबले नसोच्न र यो असंवैधानिक सरकारको पछि पछि जन्ती जस्तो नलाग्न उनले अनुरोध समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आफ्ना सभापति रवि लामिछानेलाई थुनामुक्त गराउन प्रयासरत देखिएको छ। दुईवटा उच्च अदालतमा बिहिबार तोकिएका पेशी स्थगित भएका थिए। उच्च अदालत पाटन र तुलसीपुर बुटोल इजलासमा रवि लामिछानेसँग सम्बन्धित दुईवटा निवेदन विचाराधीन अवस्थामा छन्। बुटोल इजलासका उपरजिस्ट्रार यज्ञमूर्ति गेवालीका अनुसार अब मुद्दाको पेशी अर्को बिहिबार यानि कि आगामी बिहिबार हुनेछ। पाटनमा पनि बिहिबार नै पेशी हुने बताइएको छ। रवि लामिछानेकी वकिलले पेशी स्थगन गराएको अधिवक्ताहरूले जनाएका छन्। अदालतमा मुद्दा विचाराधीन रहेका बेला रासोपाले रवि लामिछानेलाई थुनामुक्त गराउन सरकारको भूमिकाको खोजी गरिरहेको संकेत देखिएको छ। रवि लामिछानेले नमागिएको धरौटी अदालतमा पेश गर्नु पछाडिको पृष्ठभूमि। रवि लामिछानेले कहाँबाट बुझाए 2 करोड रुपियाँ भन्दा बढी धरौटी, ब्याङ्क ग्यारेन्टी के हो, यसबारेमा पनि जानौं। गत भदौ 24 गते जेनजी आन्दोलन उत्कर्षमा पुगेको दिन उनलाई समर्थकहरूले नक्खु कारागारबाट बाहिर निकालेका थिए, तर मुद्दा चलिरहेको व्यक्ति अदालतको आदेश बिनै आन्दोलनको फाइदा उठाएर निस्किएको भनेर चर्को आलोचना भएपछि उनी भदौ 28मा अदालत फर्किए। कारागार फर्किनु अघि उनले विकसित घटनाक्रमबारे टिप्पणी गर्दै सामाजिक सञ्जालमा एउटा भिडियो सन्देशसहित एउटा पोस्ट लेखेका थिए। त्यसमा उनले आफू लोकतन्त्र र विधिको शासनप्रति प्रतिबद्ध राजनीतिक कर्मी भएको र त्यसमा आफूले कुनै पनि सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। निवर्तमान सरकारले आफू चरम राजनीतिक प्रतिशोध लिएर आफूलाई दुःख दिएको उनको दावी थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री भन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु, उनले भनेका थिए। पार्टी उपसभापति श्री वाग्लेले मङ्सिर 2 गते मंगलबार सभापति रवि लामिछानेसँग कारागारमा भेट गरेपछि त्यो संकेत दिने गरी सरकारलाई आग्रह समेत गरेका छन्। त्यसका निम्ति उनले लामिछाने विरुद्ध मुद्दा चलाउने मुख्य आधार बनाइएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदनमा टेकेर तर्क अगाडि सारेका छन्। नेता श्री वाग्लेले प्रतिवेदनको पाना नम्बर 449 फेरि पढिदिन आफूहरूले यो सरकारलाई आग्रह गरेको बताएका छन्। चितवनमा रवि लामिछानेलाई धरोटीमा छाड्न आदेश, सहकारी ठगीको मात्रै मुद्दा चलाउने सहरका सरकारी वकिलको छानबिनमा रवि लामिछाने थुनामुक्त नहुने मानव अधिकार आयोगसँग प्रस्तुत गरे तीन माग किन? त्यसमा भनिएको छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागजात प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। उक्त रकम खर्च वा परिचालन गरे बापत सिर्जना हुने उत्तरदायित्व वहन गर्नुपर्ने प्रतिवेदनको ठहर रहेको छ। त्यसैले रासोपा नेताहरूले उक्त प्रतिवेदनको उक्त अंशलाई प्राथमिकता दिएर पुनः उठाइरहेको पाइएको छ। रवि लामिछानेले स्वयंले पनि आफू दोषी ठहरीमा आफ्नो भागमा पर्ने आर्थिक दायित्व बेहोर्न तयार रहेको भन्दै भन्दै 2,74,84,000 रुपियाँ ब्याङ्क ग्यारेन्टी समेत पेश गरिसकेका छन्। लामिछानेले सहकारीको बचत अपचलनमा संलग्न भएको अभियोगमा काठमाडौँ, चितवन र कास्की जिल्ला अदालतबाट थुना बाहिर रहेर मुद्दा लड्न अनुमति पाइसकेका छन्। तर रूपन्देही जिल्ला अदालतको त्यस्तै आदेश उच्च अदालत बुटोल इजलासले गत वर्षको चैत्र 22 गते बदर गरिदिएपछि उनी थुनामा परे। त्यसविरुद्ध उनी सर्वोच्च अदालत गए, तर सर्वोच्च अदालत पनि बुटोल इजलासको आदेश नै सदर गरिसँगै उनी यतिखेर नक्खु कारागारमा छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। शान्ति सुरक्षा भाँड्ने खालका अभिव्यक्ति दिएको आरोपमा थुनामा रहेका दुर्गा प्रसाईले केही दिन अघि धार्मिक गुरुहरूको मठमै गएर आफ्नो आन्दोलन र आर्थिक सहायताबारे छलफल गरेका थिए। पक्राउ पर्नुभन्दा केही दिन अघिको उक्त छलफलको भिडियो हिमाल न्युजले सार्वजनिक गरेको छ। त्यसमा माला लगाएर बसेका दुर्गा प्रसाईले धर्मगुरुसँग आफ्नो आन्दोलनका लागि आर्थिक सहयोग मागेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा गतिविधि गरिरहेका दुर्गा प्रसाईले नेपालको राष्ट्रियता र धर्म, हिन्दू धर्म खतरामा परेको भन्दै त्यसलाई जोगाउने आन्दोलनका लागि धर्मगुरुहरूसँग चन्दा मागेका हुन्। यो आन्दोलनलाई सहयोग गर्न तपाईँहरू के गर्न सक्नुहुन्छ? बिना पैसा त आन्दोलन हुँदैन। मैले लड्ने यो अन्तिम लडाइँ हो। यो लडाइँ लड्न मलाई हतियार चाहिएको छ। हतियार भनेको बन्दुक वा गोलीकट्ठा होइन। मलाई अहिले पैसा चाहिएको छ। यो पैसा मैले व्यक्तिगत प्रयोगका लागि माग्न आएको होइन, देश जोगाउन पैसा चाहिएर माग्न आएको हुँ, उनले भनेका छन्। यति मात्रै होइन, उनले आफ्नो आन्दोलनमा सहयोग गर्न देशभरिबाट साधु सन्त बोलाउन पनि धर्मगुरुहरूसँग आग्रह गरेको पाइएको छ। म गेरु वस्त्र बिनाको जोगी हुँ, दुर्गा माताको भक्त हुँ। मैले पाथिभारा माताको दर्शन गर्न जाँदा आफ्ना छोराछोरीका लागि केही मागिनँ। यो व्यवस्था परिवर्तन गर्ने, संविधान परिवर्तन गर्ने शक्ति दिनुहोस् भनेर मागे। उनी भन्छन्, यो व्यवस्था परिवर्तन भएन भने म आफ्नो मुख देखाउन आउँदिन भनेर पाथिभारा मातालाई भनेर आएको छु। दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता र धर्मको दुहाई दिँदै आन्दोलन गर्ने नाममा चन्दा मागेको धर्मगुरुहरूसँग मात्र होइन, उनले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी सिओहरूसँग पनि चन्दा मागेको खुलेको छ। हामीले विभिन्न ब्याङ्कका सिओसँग कुरा गर्दा करिब आधा दर्जन सिओले दुर्गा प्रसाईको समूहबाट चन्दा माग गर्दै चिठी आएको पुष्टि गरेका छन्। उहाँहरूले चिठी पठाएर आर्थिक सहायता माग गर्नुभएको छ। अर्का ब्याङ्कका सिओले चिठीका अतिरिक्त चन्दा माग गर्दै मौखिक कुराकानी भएको समेत जानकारी गराएका छन्। पक्राउ पर्नुभन्दा अगाडि उनले मौखिक कुराकानी गरेर चन्दा माग गरेको बताइएको छ। ती सिओका अनुसार प्रसाईको भनाई उद्धृत गर्दै तपाईँहरूले विगतमा काङ्ग्रेस र एमालेलाई आर्थिक सहयोग गर्नुभयो, अब मलाई सहयोग गर्नु पर्यो। ब्याङ्क तथा वित्तीय संस्थाले ऋण मिनाह गर्नुपर्छ भन्ने माग समेत राख्दै आएका प्रसाईले आफू ब्याङ्कहरू विरुद्ध होइन, संविधान विरुद्ध नै लागेकाले सहयोग गर्न आग्रह गरेको ती सिओको भनाइ छ। तपाईँहरू मलाई ब्याङ्क विरुद्ध लागेको मान्छे भनेर नसोच्नुहोस्, म ब्याङ्कहरू विरुद्ध लागेको होइन, मेरो आन्दोलन संविधान विरुद्ध हो। त्यसैले पहिले काङ्ग्रेस र एमालेलाई सहयोग गरे जस्तै अब मलाई सहयोग गर्नुहोस्, प्रसाईको भनाइ उद्धृत गर्दै ती सिओले भनेका छन्।